त्यसमा हामीले शिक्षालाई अलि बढी जोड दियौँ। अनि कृषिमा हामीले 1 करोड छुट्यायौँ। हामीसँग भएको बजेट अनुसार हामीले परियोजना
हिजो आज कुखुरा पालन व्यवसायमा लोकप्रियता बढ्दै गएको एकातर्फ छ भने अर्कोतर्फ कुखुरा पालन व्यवसायमा भएका चुनौतीको सामना गर्न नसक्दा यस व्यवसायबाट विस्थापित हुनुपर्ने अवस्था पनि छ। नेपालमा अन्डा उत्पादन गर्ने लेयर कुखुराको फार्म थपिँदै जाँदा यो वर्ष केही व्यवसायीले घाटा बेहोर्नु परेको छ। विगतका वर्षहरूमा अन्डा बेचेरै मासिक 1 लाख जस्तो आम्दानी गर्दै आएका बिर्तामोड नगरपालिका वार्ड नम्बर 7 गरामुनिका टेका मैनालीले यस्तै हविगत भोग्नु पर्यो।
फाइदा अहिलेको पिरियड छैन। पहिला पहिला सुरुमा म 5-7 महिनाको अवधिमा राम्रै फाइदा भएको थियो। लगभग महिनाको 1.5-2 लाख रुपियाँ पैसा मैले आफै दुःख गर्थेँ, कमाइरहेको थिएँ।
हजुर। हजुर, हजुर।
1.5 वर्षको अवधिमा सुरुमा त कुखुराको अन्डाको मूल्य पनि राम्रै थियो, बजार भाउ पनि राम्रै थियो, आम्दानी पनि राम्रै भइरहेको थियो।
हजुर।
अहिले यो 2-3 महिनाको अवधिमा चाहिँ कुखुराको आम्दानी खासै छैन।
7 वर्ष कोरिया बसी नेपालमै केही गर्ने उद्देश्य बोकेर उहाँ नेपाल फर्कनु भएको हो।
यो कुखुरा व्यवसाय गर्ने सोच मेरो पहिल्यैदेखि पनि थियो। म जब विदेशमा पनि म लगभग 1.5-2 वर्ष यो कुखुरा सम्बन्धी कुखुरा फर्ममै पनि काम गरेँ।
हजुर।
अनि आएर 1-2 वर्ष यताउता कता कता गर्दा गर्दै बित्यो। त्यसदेखि पछाडि चाहिँ घरमै बसेर केही गरौँ भन्ने सोचले म कुखुरा व्यवसाय सुरु गरेको। सुरुमा मेरो यो संरचनासहित लगभग 15 लाख रुपियाँ जति लगानी भएको छ, संरचना र कुखुराको चल्लाहरू ल्याउँदाखेरिको।
हजुर।
अनि त्यसदेखि पछाडि 4-5 महिनासम्म यिनीहरूलाई खानपिन गर्दाखेरि मेरो 20 लाख रुपियाँ जति खर्च भइसके पछाडि अनि उत्पादन सुरु हुन थालेको। क्यारेटको त अब अहिले चाहिँ लगभग यो हाम्रो सङ्घले आन्दोलन गरेर होला थोरै बढेको छ, नभए त पहिला सुरुमा त हामीले 1200-1300 रुपियाँ कार्टन भनेपछि 200 रुपियाँ क्यारेट पनि भाउ पाएका थिएनौँ। टाइममा चाहिँ भाउ पाएको थियो, हामीले 320 रुपियाँसम्म क्यारेटले बेच्यौँ।
हजुर। अहिले चाहिँ अब सस्तो छ होइन?
अहिले 320मा बेचेको, अहिले 220मा बेच्नु परिरहेको छ।
हजुर।
लुकीछिपी आउने अन्डा सस्तो मूल्यमा बजारमा बेच्ने भएका कारणले गर्दाखेरि पनि व्यवसायीले यस्तो समस्या भोग्नु परेको छ। नेपालमै उत्पादन भएर प्रतिस्पर्धाको बजार हुँदा मूल्य घट्नु त उपभोक्ताका लागि राहत नै हो, तर ती कति गुणस्तरीय छन् भन्ने कुरालाई पनि सोच्नुपर्ने जरुरी देखिन्छ।